दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा रोक्न गण्डकीबाट सुरु, विश्वकर्माले हलमै गरे प्रतिवाद, आखिर किन गरिँदैछ त विद्यादेवी भण्डारीलाई रोक, यसबारे महत्त्वपूर्ण समाचार। नेकपा एमालेको विधानले विद्यादेवी भण्डारीलाई अध्यक्ष बन्न दिन्छ कि दिँदैन त यसबारे पनि महत्त्वपूर्ण जानकारी। एमालेमा जान खुट्टा उछाल्दै रामकुमारी झाँक्री, तनावमा माधव कुमार नेपाल। नेपाली काङ्ग्रेसले केपी शर्मा ओली सरकार छोड्नुपर्ने भन्दै नेपाली काङ्ग्रेसको बैठकमा अधिकांश नेताहरूको चर्को माग र दबाव। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न कलाकारहरूको लर्को, तर नेपाली जनताहरूलाई भट्टाभट्ट कारबाही गर्ने चेतावनी। जेलबाटै रवि लामिछानेको अठोट, फसाउनेहरूलाई छाड्दिन, मिसन 84 सम्म लुटतन्त्रको भण्डाफोर गर्छु। सरकारलाई दिएको समर्थन फिर्ता आजै लिँदै नागरिक उन्मुक्ति पार्टी प्रदेशमा भने हिजै लियो सरकारको धुकुटीको दोहन। असारमा मात्रै प्रधानमन्त्री सहित दर्जन मन्त्री र सचिवको विदेश भ्रमण। अध्यादेश मार्फत भएका नियुक्ति सदरको फैसला विवादमा, संवैधानिक इजलासमाथि प्रश्नै प्रश्न। धरान उपमहानगरपालिकामा भुक्तानी विवाद, मेयर हर्क साम्पाङले प्रमुख प्रशासकीय अधिकृतसँग मागे लिखित जवाफ, आखिर के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। अहिले न्यायालयमा जे चलिरहेको छ त्यो जनतासँग हामीले गरेको कबुल विपरीत भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। जताततैबाट राम्रा मानिसहरूको माग, 2084 सालमा भ्रष्ट नेताहरूको पत्ता साफ हुने पक्का। कुलमान घिसिङलाई रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा लोकतान्त्रिक मोर्चामा उम्मेद्वार बनाउने पनि प्रस्ताव। कुलमान घिसिङलाई जताततैबाट उम्मेद्वार बनाउने प्रस्ताव आएपछि केपी शर्मा ओलीको बिचल्ली, भड्किए सत्तापक्षीय दलहरू। केपी शर्मा ओलीमाथि सरकारमाथि दिएको समर्थन भट्टाभट फिर्ता लिँदै नागरिक उड्डयन राज्यमन्त्री चौधरीले आज राजीनामा दिँदै जनता असन्तुष्ट छन्, स्थिति गम्भीर भएको छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्ने सहीलाई जिम्मेवारीबाट हटाइयो कि रवि लामिछानेको पक्षमा अब बोल्नै हुँदैन त यसबारे पनि विशेष रिपोर्ट र लगायत धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेको राजनीतिमा फर्किने घोषणा गरी पार्टी नेतृत्वको लागि तयारी गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमै रोक्न गण्डकी प्रदेशबाट सुरु भएको छ। असार 20 मा भएको मदन भण्डारी फाउन्डेसनको गण्डकी प्रदेश स्तरीय भेलाबाट भण्डारी इत्तरको नेतृत्व चयन भएको हो। पर्वतका लक्ष्मण गिरी अध्यक्ष र तनहुँका मनकुमार श्रेष्ठ सचिव रहने गरी फाउन्डेसनको 15 सदस्यीय गण्डकी प्रदेश कमिटी गठन गरिएको छ। गिरी नेकपा एमाले केन्द्रीय सदस्य तथा सांसद पदम गिरीका भाइ हुन्। गिरी र श्रेष्ठ दुवैजना गण्डकीका खगराज अधिकारी समूहका नेताहरूका रूपमा परिचित छन्। एमालेमा ओलीको विकल्प नभएको र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले राजनीतिमा आउनुहुन्न भन्ने अभियान चलाइरहेका खगराज चलाइरहेका छन्। यो अभियानलाई बल पुग्ने गरी फाउन्डेसनको नेतृत्व चयन गरिएको छ। इतर समूहलाई छलफलमा आउन समेत नदिने गरी जिल्लाबाट प्रतिनिधिहरू छनौट गरिएको थियो। 11वटै जिल्लाबाट प्रतिनिधिहरू चयन गरी पोखरामा फाउन्डेसनको भेला गरिएको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली इत्तरको वर्चस्व रहेको गण्डकी प्रदेशमा मदन भण्डारी फाउन्डेसनको नेतृत्व चयनबाट भण्डारीलाई सन्देश दिन खोजिएको भण्डारी इतर नेताहरूले बताएका छन्। मदन भण्डारी फाउन्डेसन मार्फत देशभर अभियान सञ्चालन गरी पार्टीमा पुनर्गमन गर्न लागेकी भण्डारीलाई रोक्न उनी इतरको समूहलाई नेतृत्वमा ल्याउन निकै तयारी गरिएको एमाले गण्डकी स्रोतले बताएको छ। नेकपा एमाले कास्कीको हलमा भएको कार्यक्रममा नेताहरूले यस्तो सन्देश दिन खोजेपछि पोलिट ब्युरो सदस्य जगत विश्वकर्माले असन्तुष्टि जनाएका थिए। उनले कार्यक्रममा भने कसैलाई छेक्न वा रोक्न भन्दै जुन गतिविधि भएका छन् यसले पार्टीमा झन अराजकता मौलाउँछ। विश्वकर्मा भण्डारी निकट रहेको मानिएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन शुक्रबार फिर्ता लिएको छ। नागरिक उन्मुक्ति पार्टीले संघ सरकारबाट पनि बाहिरिएर समर्थन फिर्ता लिने तयारी गरेको छ। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए प्रधानमन्त्री वा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। दर्शक महानुभावहरू, सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीले उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बिहिबार बर्खास्त गरेपछि असन्तुष्ट भएको नागरिक उन्मुक्ति पार्टी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयमा पुगेको हो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले आफूहरूसँग छानबिन छलफल बिना मन्त्री चौधरीलाई हटाइएपछि सरकारमा बस्नुको कुनै औचित्य नरहेको बताएकी छन्। सुदूरपश्चिममा संसदीय दलको बैठक गरेर समर्थन फिर्ताको निर्णय गरेका छौँ। उनले भनिन्, संघ सरकारका विषयमा आज संसदीय दलको बैठक बस्दैछौँ र निर्णय लिनेछौँ। सम्भवतः आजै सरकारलाई दिएको समर्थन फिर्ता लिने बताइएको छ। नागरिक उन्मुक्तिका तर्फबाट अरुण कुमार चौधरी संघ सरकारमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री छन्। अब अरुणजीलाई पनि सरकारबाट फिर्ता बोलाउँछौँ भनिएको छ। दर्शक महानुभावहरू, आजै अरुण कुमार चौधरीले राजीनामा दिने पनि हल्ला चलिरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सरकारको कार्यशैलीप्रति सत्तारूढ दलकै नेताहरू निकै आक्रोशित बनेका छन्। त्यसैले यता नागरिक उड्डयन राज्य मन्त्री चौधरीले आजै राजीनामा दिने बताइएको छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री अरुण कुमार चौधरीले आज राजीनामा दिँदैछन्। सुदूरपश्चिम प्रदेश सरकारमा पार्टीका तर्फबाट उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रहेका रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमलबहादुर शाहीले बर्खास्त गरेपछि त्यो पार्टी भड्किएको हो। सङ्घ र प्रदेश दुवैतिर प्रतिपक्षमा बस्ने निर्णय गरिसकेको छ। यसैसँगै सङ्घीय सरकारमा रहेका मन्त्री चौधरीले आज राजीनामा दिन लागेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारी ढुकुटीको दोहन भएको छ। असारमा मात्रै प्रधानमन्त्री सहित दर्जन मन्त्री र सचिवको भ्रमण रहेको छ। सुशासन र मितव्ययिताको नारा दिएर बनेको नेकपा एमाले काङ्ग्रेस गठबन्धन सरकारका पदाधिकारीहरूलाई विदेश भ्रमण गर्न भ्याइ नभ्याइ भएको छ। सरकारी ढुकुटीको दोहन गर्दै प्रधानमन्त्री, मन्त्री र सचिवहरू लर्को लागेर विदेश सैर गरिरहेका छन्। यसैबीच मन्त्री परिषदको हरेक जसो बैठकले गरेको निर्णय सूचीमा मन्त्री र सचिवहरूको विदेश भ्रमणलाई स्वीकृति दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको यात्रामा जानु अघि असार 13 मा बसेको मन्त्रिपरिषद बैठकले 2 जना मन्त्री र 5 जना सचिवहरूको विदेश भ्रमणलाई स्वीकृति प्रदान गरेको थियो। त्यस अगाडि असार 9 गतेको बैठकले 3 जना मन्त्रीहरूको विदेश भ्रमण स्वीकृत गरेको थियो। असार 2 गतेको मन्त्रिपरिषद बैठकले प्रधानमन्त्रीको स्पेन यात्रासहित 5 जना मन्त्रीहरूको विदेश भ्रमणलाई स्वीकृति प्रदान गरेको थियो। यसरी असार महिनामा मात्रै प्रधानमन्त्री ओलीसहित एक दर्जन मन्त्रीहरूको विदेश भ्रमणलाई मन्त्रिपरिषदले स्वीकृति दिइसकेको छ। त्यस्तै असारमा मात्रै 8 जना सचिवहरूको विदेश भ्रमण स्वीकृत भइसकेको छ। कतिपयले भ्रमण पूरा गरिसकेका छन् भने कतिपयले भ्रमणको तयारीमा रहेका छन्। दर्शक महानुभावहरू, सरकारी ढुकुटीमा यी नेता यी कर्मचारीहरूले दोहन गरिरहेका छन्। प्रधानमन्त्री सहित दर्जनौं मन्त्री असारमै मात्रै विदेश भ्रमणमा गएपछि यति बेला आलोचना पनि सुरु भएको छ। दर्शकबिन, यसैबीच यता जनता सन्तुष्ट छैनन्, स्थिति गम्भीर सङ्कटमा रहेको पूर्व प्रधानमन्त्री प्रचण्डले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्र र शान्ति प्रक्रिया यो परिवर्तनमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाको महत्त्वपूर्ण योगदान रहेको चर्चा गर्दै उनको सपना पूरा गर्नेतर्फ अहिलेको नेतृत्वको ध्यान दिन आवश्यक रहेको बताएका छन्। गिरिजाप्रसाद कोइरालाको 102औं जन्म जयन्तीका अवसरमा शीतल निवासमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै अहिलेको सरकारले गरेका गतिविधि, संसदीय अभ्यास र न्यायालयका गतिविधिसँग जनतासँग रहेको कबुल विपरीत रहेको उनको भनाइरहेको छ। उनले यति बेला जनता सन्तुष्ट छैनन्, स्थिति गम्भीर स्थिति बनेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता धरान उपमहानगरमा भुक्तानी विवाद परेको छ। मेयर हर्क साम्पाङले प्रमुख प्रशासकीय अधिकृतसँग लिखित जवाब माग गरेका छन्। धरान उपमहानगरपालिकामा योजनाको भुक्तानीलाई लिएर मेयर र प्रमुख प्रशासकीय अधिकृतबीच मतभेद देखिएको छ। मेयर हर्कराज राई साम्पाङले एक योजनाको भुक्तानी रोकिएको विषयमा गम्भीर चासो व्यक्त गर्दै उक्त प्रशासकीय अधिकृतसँग लिखित स्पष्टीकरण मागेका छन्। मेयर हर्क साम्पाङले प्रमुख प्रशासकीय अधिकृतको नाममा पत्र लेख्दै करिब 2 महिना अघि सम्पन्न भएको योजनाको भुक्तानी हालसम्म रोकिनेको कारण माग गरेका हुन्।
दर्शक यता भने जेलबाटै रवि लामिछानेले अठोट गर्दै फसाउनेहरूलाई छाड्दैन, 2084 सम्म लुटतन्त्रको भण्डाफोर गर्छु र यी भ्रष्टाचारीहरूलाई पत्ता साफ हुने ठाउँमा पुर्याउँछु भनेर घोषणा गरिरहेका छन्। छोटो समयमा धेरै आरोह अवरोह भोगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शनिबार जेलबाट भित्रैबाट अपिल सार्वजनिक गरेका थिए। आफूमाथिका प्रश्न विगत एक वर्तमान अनि आफू विरुद्ध राज्यले लिएको प्रतिशोधको प्रश्न पारेका उनले 20 पन्ने अपिल सार्वजनिक गरेका थिए। त्यो पन्नाले यति बेला उनीहरूलाई छटपटी पारिदिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ओली सरकार छाड्नको लागि नेपाली काङ्ग्रेसमा चर्को दबाव परेको छ। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीप्रति नेपाली काङ्ग्रेसका नेताहरू निकै आक्रोशित भएका छन्। सत्तारूढ दलभित्रैबाट पनि सरकारको कार्यशैलीप्रति गम्भीर असन्तोष व्यक्त भइरहेको छ। सांसदहरूले संसदमै अकर्मण्यता, भ्रष्टाचार र कुशासनका गुनासाहरू राखिरहेका छन्। सरकार आफैभित्र असन्तुष्टि र असहमतिको रोडामा परेको छ। जनताका तर्फबाट महँगी, बेरोजगारी तथा सेवाहीनताले जनजीवन जकडिएको तितो यथार्थ देखिएको छ। ओली नेतृत्वको शक्तिशाली भनिएको सरकारबाट परिवर्तन अनुभूति छैन। महँगी नियन्त्रण, रोजगारी सृजना, पारदर्शी बजार व्यवस्थापनको भाषण जस्तो जस्तो त्यस्तै छ, तर व्यवहारमा ठोस उपलब्धि छैन। विपक्षी दलहरूले गठबन्धनको उद्देश्य केवल सत्ता जोगाउनु रहेको आरोप बारम्बार दोहोऱ्याइराखेका छन्। दर्शक महानुभावहरू, अन्तत सत्ताको सामान्यकरण नागरिकको आक्रोश मेटिएको छैन। प्रधानमन्त्री ओलीले बारम्बार सत्ता हस्तान्तरणको प्रतिबद्धता व्यक्त गरिरहनु राजनीतिक इमान्दारी हो कि राजनीतिकरण चाल, यसमा प्रश्न उठाएका छन् नेपाली काङ्ग्रेसहरूले भने सहमतिमा आधारित सत्ता साझेदारी अब सहमतिविहीन सङ्कटतर्फ उन्मुक्त छैन। यो समयमै प्रश्न नहुन्जेल नेपाली राजनीतिक मञ्चमा अस्थिरता, अविश्वासका लहरहरू अझै गहिरिँदै जान सक्ने सङ्केतहरू पनि देखिएका छन्।